सबैलाई नमस्ते। एकपटक फेरि म तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। हाम्रो च्यानल सेयर ज्ञान च्यानलले लगातार स्टक मार्केट सम्बन्धी महत्त्वपूर्ण भिडियोहरू प्रस्तुत गर्दै आइरहेको छ र यसै सिलसिलामा आज तपाईहरु समक्ष एउटा महत्त्वपूर्ण टपिकमा भिडियो लिएर आएको छु र आज हामी कुरा गर्दैछौँ राइट सेयर, हकप्रद सेयरको बारेमा। डिटेलमा हामी चाहिँ यसको विश्लेषण गर्नुको साथसाथै तपाईले यसलाई कसरी उपयोग गर्ने, यसबाट नाफा कमाउने तरिकाहरू के के हुन सक्दछन् भन्ने कुराहरू पनि हामी आज डिटेलमा जान्नेछौँ। तपाईहरू यदि हाम्रो भिडियोमा पहिलोपटक जोडिनु भएको छ भने भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको अल नोटिफिकेसन बेललाई पनि अन गर्नुहोला। राइट सेयर, हकप्रद सेयर भनेर तपाईले सुन्नुभएको होला। यो कति बेला भर्न मिल्छ, यो कम्पनीहरूले किन इस्यु गर्छ र कस्तो मानिसहरूले मात्रै राइट सेयरको फर्म चाहिँ भर्न मिल्छ अथवा त्यो इस्युलाई तपाईँलाई यो उपयोग गर्न मिल्छ है, र यसलाई हामीले कसरी प्रयोग गरेर स्टक मार्केटमा नाफा कमाउने उद्देश्यले हामीले चाहिँ कसरी युज गर्न सक्छौँ भन्ने कुरा आज डिटेलमा सिक्दछौँ है त। त्यसैले यो भिडियो अन्तिमसम्म नछुटाइकन हेर्नुहोला ताकि तपाईँलाई पनि यो राइट सेयरको बारेमा राम्रो ज्ञान प्राप्त होस् र यसबाट तपाईँले चाहिँ राम्रो मुनाफा कमाउन सक्नुहोस्। र आज हामी लाग्छौँ अब विषयवस्तुतर्फ। सुरुमा आज हामीले जान्नुपर्ने कुरा के छ त भन्दा अब राइट सेयर भनेको के हो पहिला त्यो जान्नु पर्यो है त। यो राइट सेयर भनेको चाहिँ के हो त भन्दा एउटा कम्पनीले तपाईँलाई चाहिँ एउटा आवेदन खुलाउँछ राइट सेयर भर्नुहोस् भनेर। कस्तो मानिसहरूलाई यसले खुलाउँछ त भन्दा जो मानिसले त्यो कम्पनीको सेयर पहिलेदेखि नै किनेर बसेको छ त्यस्तो मानिसहरूलाई चाहिँ केही मात्रामा तपाईँले सेयर भर्नुहोस् अथवा तपाईँलाई चाहिँ सेयर भर्नको लागि चाहिँ एउटा के दिएको छ, इन्भिटेसन दिएको छ भनेर चाहिँ उसले चाहिँ नोटिस जारी गर्छ। यसले सुरुमा एउटा चाहिँ सेवनमा लगेर आफ्नो चाहिँ इस्युको लागि चाहिँ एप्लिकेसन दिन्छ र सेवनले चाहिँ के गर्नु पर्यो, त्यसलाई भेरिफाइड गर्नु पर्यो, एप्रुभ गर्नु पर्यो। एप्रुभ गरेपछि तपाईँले चाहिँ खुलाइहाल्छ है त। अब यो चाहिँ के हो त भन्दा किन खुलाउँछ भन्ने कुरा चाहिँ यो के हुन्छ भन्दा कम्पनीहरूलाई के हुन्छ, धेरै पैसा चाहिन्छ, होइन, क्यापिटल चाहिँ धेरै चाहिरहन्छ नि त। अब उनीहरूलाई कहिले कहिले समस्या परेको बेला क्यापिटल चाहिन्छ, ऋण धेरै भयो भने त ऋणलाई चाहिँ म्यानेज गर्नको लागि पैसा चाहिन्छ, अथवा उनीहरूलाई त्यो आफ्नो बिजनेसलाई विस्तार गर्नको लागि होइन, बिजनेस ग्रोथ अथवा म्यानुफ्याक्चरिङहरू बढाउनको लागि सो कुनै कुनै प्लानहरू धेरै एडिसनल हुनसक्छ। त्यस कारणले गर्दा उसले आफूलाई क्यापिटल कम भयो र त्यो क्यापिटल अन्तबाट उसले ल्याउन सकेन भने उसले चाहिँ राइट सेयरको माध्यमलाई युज गर्छ है त। तर सबै कम्पनीहरूले राइट सेयर भन्दा बित्तिकै इस्यु गर्न त पाउँदैन, त्यहाँ सर्टेन चाहिँ क्राइटेरिया हुन्छ होइन। सबै क्राइटेरियाहरू पुरा गरिसकेपछि यदि धितोपत्र बोर्ड सेवनले चाहिँ इस्यु गर्न चाहिँ योग्य ठान्छ भने तपाईँ त्यो कम्पनीले चाहिँ बल्ल राइट सेयर इस्यु गर्दछ है त। र एउटा कुरा के हुन्छ भन्दाखेरि यसमा चाहिँ अलिकति राइट सेयर इस्यु गरेपछि त्यो कम्पनीको सेयर सङ्ख्या चाहिँ बढी हुने गर्दछ है, जसले गर्दा त्यो कम्पनीको सेयरको प्राइस चाहिँ अलिकति जुन पहिला तेज गतिमा माथि भाग्थ्यो भने त्यसरी नभाग्न सक्छ, नबढ्न सक्छ है, अलिकति प्राइसमा चाहिँ डाइल्युसन आउन सक्छ। त्यस्तै तपाईँले सपोज तपाईँसँग केही किता त्यो कम्पनीको सेयर हुन्छ र कम्पनीले राइट सेयर इस्यु गर्यो भने तपाईँले कम्पनीले तोकेको भन्दा बढी सेयर चाहिँ आवेदन दिन पाउनुहुन्न, निश्चित एमाउन्ट अफ सेयर चाहिँ तपाईँले चाहिँ भर्नुपर्ने हुन्छ र त्यो सेयर चाहिँ त्योभन्दा बढी भर्छु भन्दा पनि मिल्दैन है त। अब एउटा चाहिँ यसको बारेमा अझै बढी जानौँ, खास राइट सेयर इस्यु गर्ने पर्पोज चाहिँ के हो त कम्पनीको लागि, राइट सेयर इस्यु गर्नुपर्ने बाध्यता के हो भन्ने कुरा चाहिँ हामीले बेसिकली यसमा दुई भागमा बाँडौँ। एउटा नराम्रो कम्पनीहरूलाई एउटा माध्यम बन्छ र एउटा चाहिँ राम्रो कम्पनीलाई पनि यो माध्यम बन्छ। नराम्रो कम्पनीलाई कस्तो त भन्दा नराम्रो कम्पनीहरूको ऋण धेरै हुन्छ होइन, उसलाई क्यापिटल जम्मा गर्न गाह्रो परिरहेको हुन्छ। त्यस्तो बेलामा उसले चाहिँ राइट सेयर इस्यु गरेर क्यापिटल जम्मा गरेर आफ्नो ऋण चाहिँ चुक्ता गर्ने है, ऋण चुक्ता गरिसकेपछि फेरि बिजनेसलाई राम्रो ग्रोथमा लान सक्ने एउटा चाहिँ माध्यम बनाउन सक्छ नराम्रो कम्पनीहरूले। राम्रो कम्पनीहरूले फेरि के गर्न सक्छ त भन्दा त्यो क्यापिटलहरू जम्मा गर्ने र क्यापिटलबाट चाहिँ आफ्नो बिजनेसलाई ग्रोथ गर्ने भनेको त्यो फन्डलाई अरू अरू सेक्टरमा चाहिँ लगानी गर्ने अथवा त्यसको म्यानुफ्याक्चरिङहरू बढाउने, उसको कस्तो खाले कम्पनी हो त्यो कम्पनीलाई एक्सपान्ड गरेर बिजनेस ग्रोथ गरेर त्यसबाट झन् बढी डिभिडेन्डहरू सेयर होल्डरलाई बाँड्न सक्ने क्षमता बनाउन पनि उसले राइट सेयर इस्यु गर्न सक्दछ है। र कुनै कुनै कम्पनीहरूले कस्तो हुन्छ भन्दा अब जस्तो ब्याङ्कको हिसाब कुरा गर्नुहुन्छ भने राष्ट्र ब्याङ्कले चाहिँ यति चाहिँ चुक्ता पुँजी पुऱ्याउनुपर्छ, क्यापिटल पुऱ्याउनुपर्छ भनिदियो भने उसलाई कि बोनस बाँड्नु पऱ्यो कि त राइट सेयर इस्यु गर्नु पऱ्यो होइन। त्यो इन्सुरेन्स कम्पनीहरूलाई चाहिँ यो बिमा कम्पनीले चाहिँ के गर्न सक्छ, यति पुँजी पुऱ्याउनुपर्छ है भनेर चाहिँ तोकिदियो भने उनीहरूको लागि एउटा यो माध्यम बन्छ राइट सेयर इस्यु गर्ने। त्यही भएर राइट सेयर इस्यु गरेको कम्पनी सबै खराब हुन्छ भन्ने छैन, खराब कम्पनीलाई एउटा उपयुक्त बाटो चाहिँ हो यो, तर त्यो भन्दैमा सबै खराब कम्पनीले मात्र राइट सेयर इस्यु गर्छन् भन्ने कुरा होइन, राम्रो कम्पनीले पनि इस्यु गर्छन् राइट सेयर, तर उनीहरूको त्यो युज गर्ने तरिका चाहिँ फरक फरक हुनसक्छ। त्यस कारणले गर्दा राइट सेयर इस्युले तत्कालै त्यसलाई कम्पनीलाई केही फरक नपारे पनि भविष्यमा चाहिँ के हुन्छ भन्दा राइट सेयर इस्युले गर्दाखेरि त्यो कम्पनीको ग्रोथमा चाहिँ केही न केही योगदान पुर्याएको देख्न सकिन्छ। अब हामीले सुरु गरौँ। अब मेन कुरा तपाईँहरू जान्नुपर्ने कुरा, कस्तो मान्छेले राइट सेयर इस्यु गर्न मिल्छ भन्दा, सरी, कस्तो मान्छेले राइट सेयर भर्न मिल्छ है। इस्यु गर्ने त कम्पनीले हो, अब तपाईँहरूले त्यसलाई भर्ने हो, नभरेसम्म त राइट सेयर पाइँदैन। अब कस्तो मानिसले चाहिँ राइट सेयर भर्न मिल्छ? राइट सेयर भर्न मिल्ने भनेको जुन मानिससँग त्यो कम्पनीको सबै इस्यु गरेको छ त्यो कम्पनीको केही न केही किता सेयर आफूसँग हुनु पर्यो होइन, भनेको तपाईँ त्यो कम्पनीको चाहिँ सेयर होल्डरको रूपमा रहनु पर्यो। अनि बल्ल के हुन्छ, तपाईँ राइट सेयर, राइट भनेको त के हुन्छ, तपाईँको अधिकार हो। तपाईँसँग त्यो कम्पनीको सेयर छ भने तपाईँलाई त्यो अधिकार हुन्छ कि तपाईँले त्यो सेयर भर्नको लागि। त्यही भएर त्यसलाई चाहिँ के भनिएको भन्दा राइट सेयर भनिएको है। तपाईँलाई पूर्ण हक अधिकार, हकप्रद सेयर भनेको चाहिँ अधिकारयुक्त सेयर हो। तपाईँले चाहिँ भर्न तपाईँ एकदम के हुनुहुन्छ त, you are eligible to fill the right share भनेको चाहिँ तपाईँ चाहिँ के हो त भन्दा त्यसको लागि योग्य हो। अब तपाईँले कसरी भर्ने भनेको यो पनि त्यही हो, जसरी हामीले आइपिओ भर्छौँ है। जस्तै तपाईँ मेरो सेयरमा गएर यो माई आस्पामा गएपछि तपाईँले चाहिँ त्यहाँ करेन्ट इस्युमा तपाईँले जस्तो आइपिओ भयो भने आइपिओ देख्नुहुन्छ, एफपिओ भयो भने एफपिओ देख्नुहुन्छ, डिभेन्चरहरू भयो भने डिभेन्चर देख्नुहुन्छ। त्यस्तै right share issue, reserve right share भनेर यसरी दिएको हुन्छ, तपाईँले देख्न सक्नुहुन्छ है राइट सेयर भनेर। अब तपाईँले यहाँ गएपछि त्यसलाई क्लिक गर्नुभयो भने तपाईँले त्यहाँ डिटेल फर्म हुन्छ र कति किता भर्ने तपाईँले त्यो भनिदिन्छ त्यसले, अनि त्यो अनुसार तपाईँ चाहिँ आफ्नो किता कति भर्ने हो त्यो किता अनुसार भर्नुपर्ने हुन्छ है त। र भरिसकेपछि पनि के गर्नु होला भन्दा एप्लिकेसन रिपोर्ट चाहिँ चेक गर्ने गर्नु होला। किन भन्दा कहिले कहिले के भइदिन्छ भन्दा तपाईँलाई लाग्छ मेरो खातामा त पैसा यति पैसा छ भन्ने अनुमानको भरमा भरेको हुनसक्छ होइन, तर कहिले कहिले अब त्यो मोबाइल ब्याङ्किङले काटिदिन्छ पैसा, कहिले कहिले कुनै कारणवश तपाईँको पैसा कट्टी भएर त्यहाँ 100-200 पनि कम भइदियो भने त के हुनुभयो, तपाईँको फन्ड चाहिँ के हुन्छ भन्दा थोरै थोरै हुन्छ फन्ड। र यदि ब्याङ्कमा फन्ड चाहिँ थोरै भइदियो भने तपाईँलाई के हुन्छ, त्यो एप्लिकेसन रद्द हुन्छ, इन्सफिसियन्ट ब्यालेन्स भनेर। त्यही भएर एकपटक तपाईँले राइट सेयर भरिसकेपछि है, राइट सेयर भरिसकेपछि के गर्नु पऱ्यो त, जस्तो आज राइट सेयर भर्नुभयो भने तपाईँले भोलि अथवा पर्सितिर एप्लिकेसन रिपोर्ट चाहिँ चेक गर्नुहोला, ताकि तपाईँको त्यो भेरिफाइड भयो कि भएन है। कहिले कहिले इनभेरिफाइड भयो भने कुनै कारणवश जस्तै इन्सफिसियन्ट ब्यालेन्सले गर्दा हुनसक्छ अथवा तपाईँको कुनै एउटा गल्तीले हुनसक्छ, त्यो कुराहरू चाहिँ तपाईँले चाहिँ एकचोटि रिचेक गर्नुभयो भने तपाईँलाई चाहिँ त्यो अपर्च्युनिटीबाट वञ्चित हुनु चाहिँ पर्दैन। किन भन्दा तपाईँसँग त्यो कम्पनीको सेयर छ र त्यो कम्पनीको बुक क्लोज भइसक्यो, अब तपाईँले राइट सेयर त भर्नु पऱ्यो। राइट सेयर यदि भर्नु छुटाउनु भयो भने तपाईँलाई धेरै नै घाटा हुन्छ है। त्यो कसरी घाटा हुन्छ म त्यो पनि पछि तपाईँहरूलाई विस्तारमा भन्नेछु। तर तपाईँले यसरी चाहिँ मेरो सेयरको माध्यमबाट माई एसपामा गएर यो करेन्ट इस्युमा गएर राइट सेयरहरू जुन दिनदेखि तपाईँको त्यो कम्पनीले राइट सेयर इस्यु गर्छ त्यो दिनदेखि बल्ल यो मेरो सेयरमा देखिन्छ। त्यति तपाईँले त्यसरी गएर के गर्न सक्नुहुन्छ त भन्दा राइट सेयर इस्यु गर्न सक्नुहुन्छ। अब यसको के हुन्छ त भन्दा प्राइस एडजस्टमेन्ट। तपाईँले राइट सेयर भरिसकेपछि त्यो सेयरको मूल्य चाहिँ एडजस्ट हुन्छ सेकेन्ड्री मार्केटमा है। अब कसरी एडजस्ट हुन्छ, के को आधारमा एडजस्ट हुन्छ त्यो कुरा पनि तपाईँले जान्नुपर्ने हुन्छ। नभए भने त तपाईँको राइट सेयर भर्नु अघि तपाईँको सेयर 700-800 होला, तपाईँ राइट सेयर भरिसकेपछि तपाईँको सेयर त घटेर तल आउँछ मूल्य, अनि तपाईँले अचम्म पर्न सक्छ ओ यति धेरै किन घट्यो है भन्दा एउटा यसको चाहिँ फर्मुला छ, कति मूल्य घट्छ भन्ने कुरा चाहिँ हामीले यहाँ हेर्न सक्छौँ। जस्तो इक्जाम्पल हेरौँ, तपाईँसँग कुनै एउटा फलाना ए भन्ने कम्पनीको चाहिँ के छ भन्दा 100 किता सेयर छ, तपाईँसँग 100 किता सेयर छ। त्यो कम्पनीले के गर्यो त 1:1 राइट सेयर इस्यु गर्यो है। 1:1 को अर्थ के हुन्छ भन्दा तपाईँसँग एक किता छ भने तपाईँले एक थप किता चाहिँ एप्लाई गर्न पाउनुभयो क्या, एक किता बराबर एक किता भनेको तपाईँसँग 100 किता छ भने तपाईँले 100 किता पाउनुभयो, त्यसलाई भन्छ 1:1। अब 1:2 भयो भने फेरि के हुन्छ, अनि तपाईँसँग एक किता छ भने तपाईँले 2 किता एक्स्ट्रा भर्न पाउनुभयो, अनि 100 किता छ भने 200 किता भर्न पाउनुभयो है। जस्तो 1:0.5 भयो भने त्यो भनेको चाहिँ 0.5 भनेपछि आधा हुने भयो, एक किता बराबर आधा सेयर भनेपछि तपाईँको 100 किता भनेको 50 किता भयो है। यसरी तपाईँले के गर्न सक्नुहुन्छ त भन्दा रेसियोको आधारमा चाहिँ के गर्ने हो, हामीले चाहिँ एप्लाई गर्ने हो। त्यही भएर अब 1:1 खुलायो भने चाहिँ के हुने भयो भन्दा तपाईँसँग 100 किता सेयर छ त्यो कम्पनीको, 1:1 खुलाएपछि तपाईँले एक्स्ट्रा के गर्नु पऱ्यो त 100 किता भर्न पाउनुहुन्छ। जस्तो अब तपाईँले यो 100 किता सुरुमा कतिमा किन्नुभएको थियो भन्दा 700 प्राइसमा किन्नुभएको थियो, ठिक छ। 700 प्राइसमा तपाईँले त्यो सेयर किन्नुभयो, तपाईँको लगानी कति हुन गयो, 70,000 हुन गयो टोटल कस्ट होइन। अब किनेपछि थोरै 10-20 रुपियाँ 50 रुपियाँ घट बढ त भइहाल्छ कम्पनीको सेयर होइन, सधैँ एउटै मूल्यमा त बस्दैन, त्यो छुट्टै कुरा हो। अब तपाईँलाई चाहिँ कम्पनीले 1:1 100% राइट सेयर इस्यु गर्यो। अब तपाईँको राइट सेयर मूल्य चाहिँ कति हुन्छ त भन्दा नेपालमा जुनसुकै कम्पनीले पनि आफ्नो राइट सेयर चाहिँ फेस भ्यालुमा नै जारी गर्नुपर्ने हुन्छ। जस्तो आइपिओ चाहिँ प्रिमियममा पनि आउँछ, तर राइट सेयर चाहिँ प्रिमियममा एनाउन्स गर्न मिल्दैन, इस्यु गर्न मिल्दैन है। फेस भ्यालु भनेको 100 हो हरेक कम्पनीको, तपाईँले यो 100 रुपियाँमा चाहिँ तपाईँले सेयर किन्ने हो भनेको तपाईँले के गर्ने हो त, एक कितालाई 100 रुपियाँ हाल्ने हो है त। त्यही भएर तपाईँ 100 किता किन्दै एप्लाई गर्दै हुनुहुन्छ भने तपाईँको चाहिँ 100 इन्टु 100 भनेको तपाईँ 10,000 फेरि के गर्नु पऱ्यो, एक्स्ट्रा चाहिँ एप्लाई गर्नु पऱ्यो। 10,000 किता तपाईँले एक्स्ट्रा पे गर्नु पऱ्यो यो 100 किता किन्नको लागि। तपाईँले सुरुमा त्यही सेयरलाई 70,000 हालेर 100 किता किन्नुहुन्छ, फेरि राइट सेयरको रूपमा तपाईँले के गर्नुहुन्छ, फेरि तपाईँले 100 किता फेरि 100 रुपियाँको दरमा किनेर 10,000मा फेरि उल्टै 100 किता पाउनुहुन्छ है। यसो झट्ट हेर्दा तपाईँलाई कति फाइदा देखिन्छ है। जस्तो यहाँ 70,000मा 100 किता, यहाँ 10,000मा 100 किता है। अब के हुन्छ त भन्दा एडजस्टमेन्ट कसरी हुन्छ प्राइसको त भन्दा त हेर्नुहोस्, टोटल करेन्ट सेयर प्राइस भनेको अहिलेको टोटल करेन्ट सेयर प्राइस कति छ तपाईँको, जस्तो तपाईँले त्यो कम्पनी किन्दाखेरि सुरुमा सेकेन्डरी मार्केटमा किन्दाखेरि कति तपाईँलाई चाहिँ त्यसको मूल्य पर्यो, प्लस राइट सेयर प्राइस भनेको तपाईँले राइट सेयर भर्दाखेरि तपाईँलाई कति मूल्य पर्यो, अपन टोटल किता भनेको चाहिँ तपाईँसँग अब टोटल किता कति छ भन्दा पहिला 100 किता थियो, अहिले भरेपछि 100 किता छ भनेपछि कति किता भयो, 200 किता भयो। भनेपछि सुरुमा 70,000 तपाईँलाई परेको थियो मूल्य, अनि पछि भर्दाखेरि 10,000 पर्यो, यो जोड्ने 200ले भाग गर्ने, टोटल सेयरले भाग गर्ने, गर्दाखेरि मूल्य कति हुन आयो त 400 हुन आयो। यसो हिसाब गर्दाखेरि त के देखियो त भन्दा तपाईँसँग 400 मूल्यको सेयर तपाईँसँग 200 किता छ भनेपछि 200 इन्टु 400 कति भयो त 80,000 भयो। तपाईँको लगानी पनि 80,000 छ, बराबर भयो नि त नि होइन। झट्ट हेर्दा त केही पनि फाइदा देखिएन, तर यसको चाहिँ दूरगामी रूपमा चाहिँ फाइदा नै हुन्छ है। त्यो हामी कसरी हुन्छ त्यो पनि हामी विश्लेषण गर्नेछौँ। र यसरी तपाईँको चाहिँ के हुन्छ, यो प्राइस एडजस्टमेन्ट हुन्छ। अनि सेकेन्डरी मार्केटमा यो 400मा तपाईँको यो बुक क्लोज भइसकेपछि 400मा चाहिँ नयाँ सेयर खुल्छ, त्यसको मूल्य चाहिँ 400 रुपियाँमा खुल्छ बजारमा। अनि फेरि के हुन्छ, डिमान्ड क्रिएट हुन्छ। अब किन भन्दा 700को सेयर एकैचोटि 400मा झरेपछि त मान्छेहरूले सस्तो पाउँछ नि त सेकेन्डरी मार्केटमा, अनि उनीहरू चाहिँ किन्न थाल्छन्। लगभग तपाईँको राइट सेयरको चाहिँ बुक क्लोज भइसकेपछि त्यो कम्पनीको सेयर लगभग 2 देखि 3 दिन चाहिँ सर्किट लागेर नै बढेको देखिन्छ है। 20-30% चाहिँ तपाईँलाई सुरुमा नै त्यसको प्राइस चाहिँ इन्क्रिज हुन्छ। 400मा खुले पनि लगभग त्यसको चाहिँ त्यो कहाँ गएर चाहिँ स्थिर हुन्छ त भन्दा 500को एरियामा गएर स्थिर हुन्छ। भनेपछि तपाईँलाई थोरै गेन चाहिँ यहीँ पनि देखिन्छ है त। तर त्यो कुरा चाहिँ बजारको ट्रेन्डले पनि फरक पार्छ। अब बुलिस ट्रेन्डै छ भने त तपाईँको धेरै माथि पनि जान सक्यो, तर बियरिस ट्रेन्ड छ भने चाहिँ फेरि घटेर तल पनि आउन सक्छ, 400 तल पनि आउन सक्यो फेरि है। भनेपछि अब तपाईँले त्यहाँ तपाईँलाई एउटा सिनारियो हुन्छ, त्यो कुरा हामीले पछि अझै विस्तारमा बुझ्नेछौँ, कुन बेला हामी राइट सेयर भर्ने, कुन बेला राइट सेयर नभर्ने भन्ने कुरा पनि हामीले अझै विस्तारमा जान्नेछौँ। अब how can we use right share to gain good profit भनेको हामीले प्रफिट कमाउनको लागि अब राइट सेयर भऱ्यो खुल्यो भन्दैमा जति बेला पनि त्यस कम्पनीको सेयर किनेर राइट सेयर भर्ने कि अथवा उपयुक्त समय हुन्छ यसको लागि पनि, उपयुक्त समयमा मात्र राइट सेयर भर्ने, उपयुक्त कम्पनीको मात्र राइट सेयर भर्ने भन्ने कुरा पनि हामीले जान्नु पऱ्यो है त। जस्तो सुरुमा right share is better for long term investors. Right share भनेको चाहिँ यो सर्ट टर्मको लागि चाहिँ खासै फाइदा हुँदैन। जस्तो मैले तपाईँलाई इक्जाम्पल दिएँ नि त होइन, सर्ट टर्मको लागि त तपाईँले राइट कम्पनीको सेयर किन्नुभयो, राइट सेयर भर्नुभयो, भोलि बिहान खुल्दाखेरि तपाईँको लगभग तपाईँलाई बराबर मूल्यमा चाहिँ सेयर प्राइस खुल्छ। तपाईँले त्यहाँ बेच्नुभयो भने तपाईँलाई खासै के फाइदा देखियो? देखिएन नि त। तर लङ टर्मको रूपमा चाहिँ फाइदा हुन्छ है। त्यही भएर तपाईँले राइट सेयर यदि तपाईँले भर्ने हो भने तपाईँ के हुनु पऱ्यो, त्यो कम्पनीमा तपाईँ लङ टर्म इन्भेस्ट गर्छु भन्ने एउटा चाहिँ तपाईँसँग एउटा माइन्ड मेकअप चाहिँ हुनु पऱ्यो है। ए छोटो समयको लागि म राइट सेयर भर्छु र कमाउँछु भन्दाखेरि चाहिँ झन् उल्टै घाटा हुनसक्छ। अर्को छ we can use right share strategy when the market is nearing its bullish trend. भनेको मतलब के हो त भन्दा यदि मार्केट बियरिस ट्रेन्ड सिद्धिएर अब बिस्तारै बुलिस ट्रेन्डमा प्रवेश गर्न लागेको छ है भन्ने एउटा चाहिँ जुन हामीलाई ग्राफ जानिन्छ, हामीले चार्ट हेरेर पनि जानिन्छ त्यो कुरा, अथवा हामीलाई चाहिँ एउटा मार्केटमा न्युजले पनि जानिन्छ कि बजार निरन्तर धेरै घटेको छ, लगभग 30, 40, 50% त्यो मूल्य घटेको छ र तल आएर चाहिँ फेरि अब नियरेस्ट बुलिस ट्रेन्ड भनेको बुलिस ट्रेन्ड सुरु हुनुमा अब बिस्तारै चाहिँ त्यो ट्रेन्डमा गइरहेको छ भन्ने हामीलाई यदि त्यो मौका मिलेको छ अथवा त्यो समय मिलेको छ भने त्यति बेला चाहिँ राइट सेयर स्ट्राटेजी एकदमै फलदायी हुनसक्छ है। जस्तो तपाईँले निकट भविष्य निकट अगाडिको कुरा गर्नुहुन्छ भने जस्तो यो हाम्रो बुलिस ट्रेन्ड सुरु हुनुभन्दा अगाडि जस्तो बजार जब 1800देखि 2200को रेन्जमा थियो त्यति बेला हामीले यदि कुनै पनि कम्पनीको सेयरमा राइट सेयर फिलअप गरेर किता बढाएको थियौँ भने त्यति बेला 200को कम्पनी त अहिले केही नभए पनि 300 400 त छ होइन। तपाईँले त्यहाँ किता पनि बढाउनु भयो प्लस तपाईँको सेयर मूल्यमा पनि फाइदा भइरहेको छ भनेपछि अब अहिलेसम्म तपाईँको खातामा पनि आइसक्यो होला राइट सेयर भनेपछि अहिले तपाईँले बेच्दाखेरि के छ, एकदमै धेरै फाइदा छ, सेयर मूल्यमा पनि फाइदा छ, किता पनि बढेको छ। भनेपछि यस्तो बेलामा तपाईँले सही टाइममा है, सही टाइममा सही स्ट्राटेजी लगाएर चाहिँ राइट सेयर भर्नुभयो भने पनि तपाईँले त्यसबाट धेरै आम्दानी गर्न सक्नुहुन्छ है त। अर्को कुरा we should study the detail company analysis त्यो fundamental before planning to invest in right share भनेको तपाईँले राइट सेयरमा इन्भेस्ट गर्नुभन्दा अगाडि एकचोटि त्यो कम्पनीको चाहिँ फन्डामेन्टल रेसियोहरू कस्तो छ, त्यो कुरा चाहिँ राम्रोसँग अध्ययन गर्नु होला। किन भन्दा यदि कम्पनी एकदमै डुबेर, एकदम डुब्न आँटेर, त्यो कम्पनी एकदमै नराम्रै भएर होइन, एकदमै धेरै ऋणमा चाहिँ डुबेको कम्पनी छ भने तपाईँलाई त्यहाँबाट एकदम छिटो चाहिँ तपाईँलाई त्यो प्रफिट गेन गर्ने सम्भावना चाहिँ कमै हुन्छ है। तपाईँलाई एउटा राइट सेयर भर्नुहुन्छ अनि 10 वर्ष 20 वर्ष कुर्नु पऱ्यो त्यो कम्पनीबाट प्रफिट खानको लागि भने त्यो राम्रो भएन नि त होइन। त्यसैले हामीले के गर्नु पऱ्यो भन्दा त्यो कम्पनीको फन्डामेन्टल एनालाइसिस एटलिस्ट डिटेलमा पढ्ने। यदि यो कम्पनीले 1-2 वर्षभित्र राम्रै ग्रोथ गर्न सक्ने क्यापासिटीको छ, त्यो कम्पनी राम्रै छ, यसले यसमा राइट सेयर भरेर 1-2 वर्ष राख्यो भने पनि मलाई केही न केही चाहिँ प्रफिट मिल्छ भन्ने छ भने चाहिँ तपाईँले त्यसमा चाहिँ लगानी गर्नुहोला है। अर्को कुरा, we can also use right share news as our short term strategy but smartly भने है। लास्ट वर्ड चाहिँ स्मार्टली भनेको यो कुरा कस्तो हुन्छ त भन्दा जस्तो बजारमा हामीलाई थाहा हुन्छ, तपाईँलाई मैले सिकाइदिन्छु कसरी थाहा हुन्छ। हामीलाई के थाहा हुन्छ त भन्दा यो कम्पनीको राइट सेयर इस्यु हुँदैछ है भन्ने चाहिँ हामीलाई थाहा हुन्छ पहिले। किन भन्दा त्यो कम्पनीले चाहिँ सेबनमा धितोपत्र बोर्डमा आवेदन दिएको हुन्छ, आवेदन दिएपछि त्यो न्युजमा आउँछ नि त होइन, यो कम्पनीमा अब राइट सेयर इस्यु हुँदैछ है भन्ने कुरा हामीलाई थाहा हुन्छ। त्यो थाहा भइसकेपछि के हुन्छ, हामीले त्यतिखेर चाहिँ के गर्न सक्छौँ, त्यो सेयरको चाहिँ सेकेन्डरी मार्केटमा बाई गर्न सक्छौँ। र जब त्यो राइट सेयर इस्यु हुन्छ नि, राइट सेयर इस्यु भएपछि त्यो न्युजले गर्दा के हुन्छ, तपाईँले किनेको सेयरमा केही न केही मूल्य चाहिँ बढ्छ। कुनै कुनै कम्पनीको राइट सेयर इस्यु हुँदैछ है भनेर यदि चाहिँ धितोपत्र बोर्डले चाहिँ त्यो निकाल्छ भने, यसको एप्रुभ भयो भनेर निकाल्छ भने त्यसको मूल्यमा चाहिँ केही न केही फरक पर्छ, त 20-30% चाहिँ मूल्य सामान्यतया बढेको देखिन्छ। भनेको हामीले सर्ट टर्म ट्रेडिङको रूपमा पनि त्यो न्युजलाई क्याप्चर गर्नुको लागि त स्मार्ट चाहिँ हुनु पऱ्यो है। फेरि तपाईँले किन त किन्नु होला, तपाईँले न्युज स्युज नहेर्नु होला, केही नहेर्नु होला, भरे तपाईँ चाहिँ फेरि उल्टै राइट सेयर पनि नभर्ने अनि प्रफिट पनि नखानेमा पनि फस्न सक्नुहुन्छ है। स्मार्ट चाहिँ हुनु पऱ्यो, तपाईँले त्यसलाई किन्ने, त्यो न्युज एप्रुभ न्युज आइसकेपछि तपाईँले त्यसलाई बेचिहाल्ने प्रफिट खाएर है, राइट सेयर पनि नभर्ने, तर त्यो न्युजलाई चाहिँ मोमेन्टम रूपमा क्याच गरेर तपाईँले त्यहाँ केही न केही प्रफिट स्मार्टली चाहिँ कमाउन पनि सक्नुहुन्छ है। यो अलिकति स्मार्ट मान्छेलाई मात्र भनेको मैले है। यो यसरी तपाईँले चाहिँ विभिन्न माध्यमबाट तपाईँले राइट सेयरलाई युज गरेर त्यसबाट राम्रो प्रफिट कमाउने अवस्था रहन्छ। तर हामीले राइट सेयरलाई सही रूपमा चाहिँ प्रयोग गर्नुपर्छ है। यसलाई गलत रूपमा प्रयोग गऱ्यो भने फेरि धेरै मान्छेहरूले यसबाट घाटा खाएको इतिहास पनि छ। जस्तो तपाईँलाई इक्जाम्पल दिन्छु, कसरी घाटा हुन्छ त राइट सेयरबाट भन्ने कुरा चाहिँ, यदि तपाईँले सेयर एकदम बुलिस भएर लगातार 2 वर्ष बुलिस भएको छ, 50-60% 70% त सेयरको मूल्य बढेको छ अथवा 100% नै सेयरको मूल्य बढेको छ र माथि गएर तपाईँले चाहिँ एकदम हाई मूल्यमा गएर सेयर खरिद गरेर राइट सेयर भर्नुहुन्छ भने के हुन्छ, यदि बुलिस ट्रेन्ड सिद्धियो र त्यो यता निरन्तर बियरिस ट्रेन्डमा आयो भने त तपाईँको सेयर सङ्ख्या त थपिन्छ, तर तपाईँले चाहिँ सपोज 1000मा किनेको सेयर पछि बियरिसमा आएर 300मा आउला होइन, तपाईँको सेयरै तिन गुणा घटिसक्यो भनेपछि तपाईँको अब सेयर डबल भयो तपाईँलाई त केही पनि फरक पर्दैन, कि त फरक पर्दा धेरै भयो त के फरक पर्छ र होइन। त्यसरी के हुन्छ त भन्दा तपाईँलाई चाहिँ घाटा हुने सम्भावना हुन्छ है। तर तपाईँले चाहिँ यदि बुलिस ट्रेन्ड सिद्धिन लागेको अवस्थामा चाहिँ राइट सेयर नभर्नु होला कहिले पनि, जस्तो सुकै राम्रो कम्पनी भए पनि है, त्यहाँ लङ टाइम वेट गर्नुपर्ने अवस्था हुनसक्छ। जहिले पनि तपाईँले राइट सेयर भर्ने उपयुक्त समय भनेकै बियरिस ट्रेन्ड सिद्धिएर अब बुलिस ट्रेन्ड सुरु हुने बेलाको जुन त्यो एउटा एक वर्षको जस्तो पिरियड हुन्छ, त्यहाँ साइडवेज बजारको पिरियड हुन्छ, त्यो टाइममा चाहिँ तपाईँले चाहिँ मजाले राइट सेयरमा इन्भेस्ट गर्न सक्नुहुन्छ है। अहिले पनि बरु ठिकै ठिकै अवधि छ, किनभने बुलिस ट्रेन्ड भर्खर सुरु भएको छ, यति बेला पनि बरु केही न केही फाइदा लिन सकिन्छ। तर अब बुलिस ट्रेन्ड सिद्धिएपछि चाहिँ अथवा सिद्धिने बेलामा तपाईँ राइट सेयर भर्नुभयो भने चाहिँ तपाईँलाई त्यति नाफा नहुन सक्छ है त। जस्तो तपाईँलाई इक्जाम्पल दिन्छु, एफआइडिसिएल भन्ने सेयर गएको बुलमा त्यो लगभग 550-600को रेन्जमा थियो, राइट सेयर इस्यु गर्यो 100% है। मानिसहरूले राइट सेयर भरे त्यति बेला। अब के भइदियो त भन्दा राइट सेयर त भरे, तर त्यसको मूल्य निरन्तर घटेर लगभग 200को रेन्जमा आयो है। 600मा उनीहरूले किने, राइट सेयर भरे है, अनि बिस्तारै त्यसको मूल्य चाहिँ 200मा आइदियो। सेयर सङ्ख्या त बढ्यो तर मूल्य एकदमै घटेपछि त के हुन्छ त भन्दा तपाईँलाई उल्टै घाटा भइदियो। 300सम्म भएको भए पनि तपाईँलाई बराबरी अवस्था हुन्थ्यो, 300-400सम्म भएको भए, तर 200मा आएपछि त के भयो, उल्टै घाटा भयो कि भएन भनेपछि तिम्रो लङ टाइम वेट गर्नु पऱ्यो। अब फेरि अर्को बुलिस ट्रेन्डमा त्यसको प्राइस माथि जानको लागि पनि वेट गर्नु पऱ्यो है। त्यही भएर तपाईँ राइट टाइममा राइट सेयर भर्नुभएको छैन भने पनि तपाईँलाई राम्रो मुनाफा नहुन सक्छ अथवा उल्टै घाटा पनि हुनसक्छ। यो कुरा पनि तपाईँले विचार गर्नु पऱ्यो है त। अब तपाईँलाई म सिकाइदिन्छु कसरी तपाईँले थाहा पाउने कि अब कुनै पनि कम्पनीको राइट सेयर आउँदैछ भनेर। त्यो यसको लागि तपाईँले के गर्नुहोस् भन्दा यो ब्राउजरमा गइसकेपछि seban.gov.np हान्नुहोस् है त। याद गर्नु होला, seban.gov.np हान्नुभयो भने तपाईँलाई यस्तो होम पेज खुल्छ एउटा है त। यो भनेको चाहिँ यो धितोपत्र बोर्ड भन्छ नि हामीले, सेक्युरिटिज बोर्ड अफ नेपाल सेवन भन्छ यसलाई, यसको चाहिँ होम पेज खुल्छ। र यसले चाहिँ यो जुन सेक्युरिटिज इस्युज भनेको छ नि, यो जानुहोस् सेक्युरिटी इस्युजमा जानुहोस्, यहाँ आइपिओ एफपिओको पनि न्युज हुन्छ, तपाईँ हेर्न सक्नुहुन्छ। अब कसको आइपिओ आउँदैछ, कसको आइपिओ एप्रुभ भयो त्यो पनि हेर्न पाउनुहुन्छ। त आज हामीले कुरा गर्दैछौँ राइट सेयरको, त्यही भएर तपाईँले चाहिँ राइट सेयरमा हेर्नुहोस्, यहाँ राइट सेयर राइट सेयरमा दुईवटा कुरा हुन्छ, एउटा राइट सेयर एप्रुभड हुन्छ, एउटा राइट सेयर पाइपलाइन हुन्छ। एप्रुभड भनेको चाहिँ के हो, त्यो कम्पनीले राइट सेयरको लागि एप्रुभ गरिसक्यो है। तपाईँलाई यदि तपाईँसँग त्यो कम्पनीको सेयर छ, तपाईँलाई कहिलेदेखि राइट सेयर खुवाउँदैछ भन्ने कुरो थाहा पाउनु पऱ्यो भने चाहिँ, एप्रुभ भयो कि भएन थाहा पाउनु पऱ्यो भने चाहिँ तपाईँले राइट सेयर एप्रुभमा जानु पऱ्यो। तर खास तपाईँले हेर्नुपर्ने भनेको चाहिँ के हो त भन्दा स्मार्टको लागि चाहिँ राइट सेयर पाइपलाइन भनेको कुन कम्पनी चाहिँ अब पाइपलाइनमा छ भन्ने कुरो तपाईँले हेर्नुपर्ने हुन्छ है त। त राइट सेयर एप्रुभमा क्लिक गर्नुभयो भने के हुन्छ, तपाईँलाई कुन कुन यहाँ कम्पनीको राइट सेयर एप्रुभ भयो तपाईँले यसरी यहाँ दिन्छ। तपाईँले यहाँ क्लिक गर्नुहुन्छ भने तपाईँलाई यहाँ यसरी देखिन्छ, ल जुम गरेर हेर्न सक्नुहुन्छ है त। जस्तो हेर्नुहोस्, अब यो insurance corporation limited, insurance company, energy limited, hydro power limited होइन, नागदी ग्रुप, यिनीहरूको चाहिँ के देखिन्छ त भन्दा अब राइट सेयर इस्यु भएको देखिन्छ है। Life insurance, energy insurance, Liberty energy, Balekh hydro power, Nagdi group, Neko insurance, यिनीहरूको चाहिँ इस्यु भइसक्यो, एप्रुभ भइसक्यो है। अब यहाँ डेट अफ एप्रुभल दिएको छ होइन। अब कहिलेदेखि यो खुल्छ भन्ने कुरा चाहिँ तपाईँले फेरि तपाईँको nepsealpha.com तपाईँलाई पहिला मैले सिकाइसकेको छु। त nepsealpha.com गइसकेपछि तपाईँले त्यहाँ राइट भन्ने ठाउँमा, राइट सेयरको ठाउँमा गएपछि तपाईँलाई देखाउँछ बुक क्लोज डेट कहिले छ, त्यो पनि मैले देखाइदिउँ तपाईँलाई। तपाईँ यहाँ जान सक्नुहुन्छ। नेप्से अल्फा है, नेप्से अल्फामा जानुभयो, तपाईँ चाहिँ यहाँ इन्भेस्टमेन्टमा जानुहुन्छ अनि गएर कहाँ जानुहुन्छ, राइटमा जानुहुन्छ। यहाँ चाहिँ राइटमा जानुहोस्, तपाईँलाई यहाँ देखाउँछ यो तपाईँलाई एप्रुभ भइसकेको सेयरको बुक क्लोज डेट कहिले हो होइन, यसको ओपनिङ डेट कहिलेदेखि भर्ने कहिलेसम्म भर्नुपर्छ। जस्तो एनजिपिएलको एप्रुभ गरेको थिएन अघि हेरेको थियौँ हामीले, एनजिपिएलको चाहिँ 2025-1/7बाट चाहिँ ओपनिङ छ र 2025-1/27सम्म भरिसक्नुपर्छ है त। यसको बुक क्लोज डेट भइसक्यो। अब हामीले किनेर यसमा चाहिँ के पाइँदैन, राइट सेयर पाइँदैन। यो बुक क्लोज डेटभन्दा अगाडि किन्नुभयो भने तपाईँले त्यो कम्पनीमा राइट सेयर भर्न पाउनुहुन्छ, यदि बुक क्लोज डेटभन्दा पछि किन्नुभयो भने चाहिँ पाउनुहुन्न है त। त्यही भएर तपाईँले यो कुरा पनि ख्याल गर्नु पऱ्यो। अब कहिलेदेखि कहिलेसम्म भर्नुपर्छ तपाईँले यहाँ पनि जान्नुहुन्छ। यसको रेसियो पनि यहाँ दिएको हुन्छ, यसरी डिटेल तपाईँले चाहिँ आफ्नो कम्पनीको बारेमा चेक गर्न पनि सक्नुहुन्छ है त। एउटा यो कुरो भयो। अर्को कुरा छ फेरि मैले तपाईँलाई अघि भनेको थिएँ अब राइट सेयर पाइपलाइन हाम्रो अलिकति अर्को इम्पोर्टेन्ट कुरा, अन्त कुन को चाहिँ राइट सेयर आउँदैछ त नि त्यो पनि जान्नु पऱ्यो। सेक्युरिटीमा जानुहोस्, राइट्स इस्युमा जानुहोस्, राइट सेयर पाइपलाइन यहाँ जानुहोस् है त। अब हेर्नुहोस् कुन कुन सेयरको राइट सेयर पाइपलाइनमा छ, तपाईँले यहाँ फेरि क्लिक गर्न सक्नुहुन्छ। ल हेर्नुहोस् है, यो अलिकति यहाँ यसलाई जुम गर्नुभयो भने अझै ल हेर्नुहोस् है त। बालाजी हाइड्रो पावरको पाइपलाइनमा रहेछ, रिभर फल्सको आउँदै रहेछ, सन नेपाल लाइफको आउँदै रहेछ। रेसियो पनि यहाँ दिएको हुन्छ 1:1, 1:1। तपाईँले प्रायः 1:1मा चाहिँ हेर्नुपर्छ है, एटलिस्ट 1:1 भयो भने चाहिँ त्यो अलिकति फाइदा पनि हुन्छ हामीलाई। अलिकति कम जस्तो 1:0.27 भनेर खासै फाइदा नआउन सक्छ होइन, प्रायः 1:1 अथवा 1:0.8सम्म पनि तपाईँले हेर्न सक्नुहुन्छ है त। Nepal insurance company, Ajod insurance, Sanima GIC होइन, सिडिबी, अब यो त अन्डर प्रिलिमिनरी रिभ्यू रहेछ होइन। अब रिभ्युड एन्ड कमेन्ट सेन्ड भनेको रिभ्युड गरिसकेको चाहिँ कुन छ, Prabhu Mahalakshmi life, Asian life insurance, Prabhu insurance, people hydro power, यो चाहिँ लगभग रिभ्युड भइसक्यो, अन्तिम चरणमा आइरहेको छ है त। यिनीहरू चाहिँ रिभ्यूमै छन्, यिनीहरू चाहिँ रिभ्युड भइसकेको छ। यसरी चाहिँ जस्तो रिप्लाई अन्डर रिभ्यू भनेको चाहिँ रिप्लाई गरिसकेकोमा चाहिँ के छ भन्दा छ्याङ्दी हाइड्रो पावर। यसरी तपाईँले चाहिँ यो फरक फरक स्टेजको चाहिँ पाइपलाइनमा कुन अवस्थामा छ भन्ने कुरा पनि थाहा पाउन सक्नुहुन्छ। यहाँबाट जानकारी लिने अनि यही अनुसार तपाईँले आफ्नो ट्रेडिङ स्ट्राटेजी पनि बनाउन सक्नुहुन्छ स्मार्टली तर है त। तपाईँले यो बेलामा यसको अलिकति किता सेयर खरिद गरेर बस्ने, यसको चाहिँ इस्यु गरेको एप्रुभ गरेको चाहिँ न्युज आइसकेपछि अलिकति मूल्य बढ्यो भने तपाईँले ट्रेड गरेर बेच्ने, यसरी पनि तपाईँले प्रफिट कमाउन सक्नुहुन्छ राइट सेयरको न्युजबाट है त। तपाईँलाई मैले विभिन्न माध्यमहरू सिकाएँ कसरी राइट सेयरबाट तपाईँले प्रफिट कमाउन सक्नुहुन्छ, तपाईँले कसरी चाहिँ यसबाट फाइदा लिन सक्नुहुन्छ, यो कुराहरू मैले तपाईँलाई सिकाएको छु। र आगामी दिनहरूमा पनि तपाईँले चाहिँ यसरी हरेक कम्पनीहरूको राइट सेयर इस्यु कसरी हुन्छ के हुन्छ होइन त्यो जानकारी लिनुहोला। र तपाईँलाई राम्रो ठिक लाग्छ भने, उपयुक्त समय छ भने त्यो कम्पनीमा के गर्नु त भन्दाखेरि तपाईँ चाहिँ ट्रेड गर्न सक्नुहुन्छ अथवा त्यसलाई चाहिँ राइट सेयरको रूपमा चाहिँ तपाईँले राइट सेयर भरेर लामो समय राखेर पनि प्रफिट कमाउन सक्नुहुन्छ है त। यसरी म आज तपाईँहरूलाई राइट सेयरको बारेमा एउटा सामान्य जानकारी दिएँ। यो कुरालाई तपाईँले आफैले पनि अझै अनुसन्धान गरेर अझै राम्रोसँग बुझ्ने प्रयास गर्नुहोला। हस्, आज म राइट सेयर सम्बन्धी यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन चाहन्छु। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। आगामी दिनहरूमा पनि म यस्तै महत्त्वपूर्ण भिडियोहरू लिएर उपस्थित हुनेछु। हाम्रो च्यानललाई सब्सक्राइब गरी भिडियोजहरू वाच गरिदिनु होला। नमस्कार।